सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुरगर। मकर मेला सम्बन्धी प्रसङ्गबाट धनुषाको प्रसिद्ध धार्मिक स्थल धनुषा धाममा एक महिने मकर मेला सुरु भएको छ। माघे संक्रान्तिको अवसरमा प्रत्येक वर्ष माघे 1 गतेदेखि लाग्दै आएको धनुषा धामको मकर मेला सोमबारबाट सुरु भएको हो। जनकपुर धामदेखि करिब 19 किलोमिटर उत्तर पूर्वमा रहेको धनुषा धामको मकर मेला यस क्षेत्रको प्रख्यात मेला हो। मेलामा नेपाल तथा छिमेकी देश भारतका गरी लाखौंको संख्यामा दर्शनार्थीको सहभागिता रहने गर्दछ। धनुषा धाम मन्दिरमा अरू दिन पनि भक्तजनहरू आउने गरेको भए पनि अन्य दिनको तुलनामा मेलामा बढी दर्शनार्थी आउने गरेको मन्दिरका पुजारी स्वामी भरत दासले जानकारी दिनुभयो। धनुषा धाम मन्दिरमा शिवको पिनाक धनुषको पूजापाठ गरी भाकल गरेको खण्डमा चिताएको कुरा पूरा हुने भएकोले दर्शनार्थीहरूले अत्याधिक भिड लाग्ने गरेको छ। त्रेतायुगमा राजा जनकले छोरी सीताको विवाहका लागि आयोजना गरेको स्वयंवरमा भगवान रामले भाँचेको धनुषको एक टुक्रा आकाश पताल र धनुषको मध्य टुक्रा धनुषा धाममा झरेको धार्मिक मान्यता रहिआएको छ। भक्तजनले धनुषको टुक्रामा पुष्पजल अर्पण गर्दछन्। यहाँ वर्षेनी धनुषको आकार बढ्दै गएको मन्दिरका महन्त दासको भनाइ छ। यहाँ मङ्सिरमा राम जानकी विवाह पञ्चमी महोत्सव, फागुनमा मध्यमा परिक्रमा र चैतमा रामनवमी मेला लाग्ने गर्दछ। धनुषा धाममा खसेको धनुषको कालो रङ्गको शिलामाथि अहिले पनि पिपलको रुख रहेको छ। उक्त रुख 550 वर्ष पुरानो रहेको विश्वास गरिन्छ। पिपलको बोटमुनि नागको बास रहेको बताइन्छ। अमावस्या तिथिका दिन मध्यरातमा मणिसहितको नाग देखिने र पुरै मन्दिर हरियो रङ्गले रङ्गिने जनविश्वास छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 3 पकडियामा मृत फेला परेका 22 वर्षीय राधा सहनीको श्रीमतीको पनि मृत्यु राति उपचारको क्रममा भएको छ। गम्भीर घाइते राधेकी श्रीमती 20 वर्षीय स्मिता शर्माको सोमबार राति 11 बजे प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। राधे सोमबार बिहान पकडिया स्थित सडक छेउमा गहुँ खेतमा मृत फेला परेका थिए। इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक दीपक कार्कीका अनुसार 4 महिना अघि राधे र पकडियाकी स्मिताबीच प्रेम विवाह भएपछि क्षीरेश्वरनाथ नगरपालिकाकै महेन्द्रनगरमा डेरा गरी बस्दै आएका थिए। प्रहरी निरीक्षक दीपक कार्कीका अनुसार आइतबार राति 10 बजेतिर केही साथीसँग ससुराली घर पकडियाबाट महेन्द्रनगर डेरामा रमाइलो गर्नुपर्छ भनेर ज 5 प 7800 नम्बरको मोटरसाइकलमा स्मितालाई लिएर हिँडेका राधे 1.5 किलोमिटर टाढा दुर्घटनामा परेका थिए। राधेका साथीहरू दुर्घटनामा परेका र राधेलाई छाडेर स्मितालाई गम्भीर घाइते अवस्थामा माइती पुर्याएर भागेका थिए। माइती पक्षले राधेले नै स्मितालाई मारसन्न हुने गरी कुटपिट गरेर भागेको भन्दै प्रहरीमा खबर गरेका थिए। स्मितालाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरेको थियो। मध्यराति राधेलाई खोजबिन गर्दा सोमबार बिहान उनी मृत अवस्थामा फेला परेका थिए। प्रहरीले भागेका तिनैजना युवकलाई सोमबार दिउँसो नियन्त्रणमा लिएर सोधपुछ गरेपछि मोटरसाइकल दुर्घटना भएको खुलेको हो। राधे मृत फेला परेको ठाउँमा मोटरसाइकल दुर्घटना भएको जस्तो केही पाटपूर्जा फेला परेको थियो। राधे चलाउने मोटरसाइकल अन्य साथीको रहेको खुलेको प्रहरी निरीक्षक कार्कीले बताउनुभयो। कार्कीका अनुसार राधेले अत्याधिक मदिरा सेवन गरेर मोटरसाइकल चलाउँदा दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा छिट्टै पर्वतीय देशहरूको सम्मेलन हुने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले पर्वतीय देशहरूमा जलवायु परिवर्तनले पारेको असरबारे छलफल गर्न सो सम्मेलन आयोजना गर्न लागि सरकारले गम्भीरताका साथ विचार गरिरहेको बताउनुभयो। 26औं भूकम्प सुरक्षा दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पर्वतीय देशहरूका लागि संयुक्त राष्ट्रसङ्घले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विशेष कार्यक्रम ल्याउन लागेको उल्लेख गर्दै त्यो नेपालका लागि खुसी र गौरवको विषय भएको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले स्थानीय सरकारलाई विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीमा मजबुत बनाउने र स्रोत साधन सम्पन्न बनाउने कुरामा सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले प्रदेशमा विपद व्यवस्थापनका लागि छुट्टै संयन्त्र बनाउने कामलाई पनि सरकारले अघि बढाएको बताउनुभयो।
प्रभावकारी बनाउन स्थानीय सरकारलाई विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीमा मजबुत बनाउने र साधन स्रोत सम्पन्न बनाउने कुरामा हाम्रो सरकार प्रतिबद्ध छ।
यसका लागि 753वटै स्थानीय तहसँग मिलेर काम गर्न सङ्घीय सरकारले आवश्यक पहल गर्नेछ। प्रदेशमा रहने विपद सम्बन्धी कार्य गर्ने संयन्त्र निर्माण गर्ने र क्रियाशील बनाउने कार्यमा पनि सरकारले आवश्यक पहल गर्दैछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा निजी क्षेत्रको पनि सहभागिता त्यत्तिकै आवश्यक पर्दछ। यो क्षेत्रमा निजी क्षेत्रको संलग्नताको विषय केवल दायित्वको विषय मात्र होइन, लगानीको विषय पनि हो। हरित तथा उत्थानशील विकासमा निजी क्षेत्रको संलग्नताका लागि सहजीकरण गर्न पनि नेपाल सरकार तयार रहेको जानकारी म गराउन चाहन्छु। भूकम्प मात्र होइन, जलवायु परिवर्तनका असरहरूबाट नेपाल ज्यादै नै प्रताडित हुन थालेको छ। यसै वर्ष दुबईमा भएको COP28 सम्मेलनका क्रममा नेपालमाथि भएको डरलाग्दो अन्यायका कारण यहाँका जनता पहिरो, बाढी, वन डढेलो, हिम श्रृङ्खला पग्लिने, खडेरी आदि जस्ता जलवायु जन्य प्रकोपबाट नराम्ररी प्रभावित भएको उल्लेख गर्दै यो अन्याय रोकिनु पर्दछ भनेर मैले अन्तर्राष्ट्रिय समुदायको समक्ष निकै जोड दिएर अपिल गरेको छु। नेपाल भ्रमणमा आएर यहाँको अवस्था प्रत्यक्ष रूपमा देख्नुभएका राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले पनि नेपाल लगायत मुलुकले जलवायु न्याय पाउनुपर्ने कुरालाई उठाउनु भएको छ र यो हाम्रा लागि निकै खुसीको विषय बन्न गएको छ। अहिले पर्वतीय देशहरूको जलवायु परिवर्तनको असरबारे हाम्रै नेतृत्वमा दुबईमा एउटा राउन्ड टेबल कन्फरेन्स पनि भयो। पर्वतीय देशहरूको एउटा सम्मेलन या गोष्ठी छिटै नेपालमा आयोजना गर्ने बारे पनि नेपाल सरकारले गम्भीर रूपले विचार गरिरहेको छ। र हामी सबैको निम्ति अर्को एउटा खुसीको कुरा के छ भने छिटै यो पर्वतीय देशहरूका सन्दर्भमा हामीले दुबईमा गरेको अपिलको सम्बोधन गर्ने गरी राष्ट्रसङ्घले एउटा विशेष कार्यक्रम पनि राख्दैछ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा पनि हो।
प्रधानमन्त्री दाहालले पश्चिम नेपालमा गएको भूकम्प प्रभावितहरूको आवास निर्माणका लागि बजेट अभाव हुन नदिन सरकार सचेत रहेको पनि बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापन स्वयंसेवकलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु भएको बताउनु भएको छ। मंगलबार भूकम्प दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विपद व्यवस्थापनमा स्वयंसेवकको पनि भूमिका महत्त्वपूर्ण देखिएको बताउँदै उनीहरूलाई राष्ट्रिय प्रणालीमा आबद्ध गर्ने प्रक्रिया सुरु गरिसकेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले काठमाडौँ उपत्यकाका विद्यालय, सरकारी भवन र अस्पताल गरी 53वटा भवन संरचना र 4वटा सडकहरू भूकम्पीय जोखिम हिसाबले संवेदनशील रहेको पनि बताउनुभयो। मन्त्री श्रेष्ठले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जापान सरकारको सहयोगमा गरेको अध्ययनले उपत्यकाका विद्यालय, सरकारी भवन र अस्पताल गरी 53वटा भवन संरचना र 4वटा सहरहरू भूकम्पीय जोखिमको हिसाबले संवेदनशील अवस्थामा रहेको र तिनको प्राथमिकतामा राखी पुनर्निर्माण गर्नुपर्ने बताउनुभयो।
जनसङ्ख्याको जनघनत्व र संरचनाहरू काठमाडौँ महानगरपालिकामा छन्। 1990 सालको र 2072 सालको भूकम्पबाट यही ठाउँमा ठुलो मात्रामा क्षति भयो। यो देशकै सङ्घीय राजधानी पनि हो, त्यसकारणले हामीले संयुक्त रूपमा काम गर्नुपर्नेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जापान सरकारको सहयोगमा गरेको एक अध्ययनले काठमाडौँ उपत्यकाका विद्यालय, अस्पताल र सरकारी भवन गरी 53वटा भवन संरचना र 4वटा सडक पुल भूकम्पीय जोखिमका हिसाबले संवेदनशील अवस्थामा रहेको र तिनको प्राथमिकतामा राखी पुनर्निर्माण गर्नुपर्ने देखाएको छ। यसको लागि करिब 3 अरब 61 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। यसमध्ये 32वटा विद्यालय भवनको लागि 1 अरब 63 करोड, 13वटा स्वास्थ्य चौकीको लागि 38 करोड 74 लाख रुपियाँ, 8वटा सरकारी भवनको लागि 51 करोड 80 लाख रुपियाँ, र 4वटा सडक पुलको लागि 1 अरब 7 करोड आवश्यक पर्ने देखिएको छ। यसमध्ये काठमाडौँ महानगरपालिका मात्र 9वटा विद्यालय भवनको लागि 71 करोड 35 लाख र 4वटा पुलको लागि 1 अरब 7 करोड लाग्ने देखिन्छ। यी सबै कार्यको लागि संविधानले परिकल्पना गरे अनुसार सङ्घीय र प्रदेश सरकारका साथै काठमाडौँ महानगरपालिका मिलेर जोखिम न्यूनीकरण र स्थानीय उत्थानशीलता विकास गर्ने नयाँ मोडल विकास गर्न मिलेर काम गरौँ। त्यो मोडेल नेपालका सबै पालिकाहरूका लागि अनुकरणीय हुन सक्छ। संविधानले विपद व्यवस्थापनलाई मूलतः स्थानीय तहको एकल अधिकारको सूचीका साथै सबै तहको साझा अधिकारको सूचीमा पनि राखेको छ। त्यसकारण यो सबै तहको सरकारको दायित्व हो। सङ्घीय सरकार पालिकाहरूलाई सामर्थ्यवान बनाउन मिलेर काम गर्न तयार छ। स्थानीय सरकारले प्राधिकरण मार्फत सबै स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई औजार तथा उपकरण उपलब्ध गराउँदै आएको छ।
उहाँले पुनर्निर्माणका लागि 32वटा विद्यालय भवनका लागि 1 अर्ब 63 करोड 13 लाख 13वटा स्वास्थ्य चौकीका लागि 38 करोड 74 लाख रुपियाँ र 8वटा सरकारी भवनका लागि 51 करोड 80 लाख रुपियाँ र 3वटा सडकका लागि 1 अर्ब 7 करोड रुपियाँ आवश्यक पर्ने देखिएको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले विपदपूर्व तयारीका लागि संघ, प्रदेश र स्थानीय सरकार मिलेर काम गर्नुपर्ने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई देश विकास नसके राजीनामा दिन सुझाव दिनुभएको छ। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा मंगलबार भक्तपुरमा आयोजित जनचेतनामूलक शैक्षिक प्रदर्शनीलाई सम्बोधन गर्दै सांसद सुवालले यस्तो बताउनु भएको हो। सांसद सुवालले प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि मात्रै राजनीतिक दलका नेताहरूको बैठक राखेर आफू प्रधानमन्त्री बनेको एक वर्ष मात्रै भएको र देशको अर्थतन्त्र आफूले अहिलेको अवस्थामा नपुर्याएको बताउनु भएको भन्दै सुधारको काम गर्न नसके राजीनामा दिएर घरमा बस्न सुझाव दिनुभयो। उहाँले अघिल्लो सरकारहरूले गरेका काम गरेका भए पनि प्रधानमन्त्री भइसकेपछि जिम्मेवारी लिनुपर्ने बताउनुभयो। राणा शासन र पञ्चायत विरुद्ध लडेकाहरूले गणतन्त्रमा अब केही गर्न सकिँदैन भनेर जनतालाई धोका दिन नपाइने बताउनुभयो।
हो देशको अर्थतन्त्र
उहाँले जनतालाई धोका दिएर सिंहदरबार कब्जा गरेर नबस्न चेतावनी दिनुभयो। उहाँले नेपालका प्रधानमन्त्रीहरूसँग देश विकासको खाका नरहेको जिकिर गर्नुभयो। गणतन्त्रका प्रधानमन्त्री र मन्त्रीहरूले देशलाई नर्क बनाएको उहाँको आरोप छ।
सरकारहरूले ध्वस्त बनाएको भए आफूले सम्हाल्ने हो नि, होइन भने राजीनामा दिएर घर बसे भइहाल्यो नि। राणा शासनको विरुद्ध लडेको, पञ्चायतको विरुद्ध लडेको, अनि बहुदल र गणतन्त्र अब केही गर्न सक्दिनँ भनेर हुन्छ? जनतालाई धोका दिने, सिंहदरबार कब्जा गरेर हामीले भन्यौँ धोका दिन पाइँदैन, भाग्न पाइँदैन, प्रधानमन्त्री भएर भाग्न पाइन्छ? त्यसकारण यस्तो नेतृत्व भएसम्म हेर्नुहोस्, सारा युवा विदेशमा। अस्ति मात्र हामीले पत्रिका थाहा पायौँ, 2318 जना एक वर्षमा डाक्टर विदेश पठायो सरकारले। हामीले उपचार गर्नु पर्दैन अब नेपाली जनताले, यहाँ जन्मायौँ, हुर्कायौँ, पढायौँ, डाक्टर भइसकेपछि सरकारले विदेश पठाउने, असल चरित्रको प्रमाणपत्र दिने फेरि सरकारको काम। हामीले भन्यौँ तपाईँको काम के हो भन्दाखेरि विदेश जाने डाक्टरको लागि असल चरित्रको प्रमाणपत्र दिने रे। अनि परराष्ट्र मन्त्रीलाई सोध्यौँ तपाईँको काम के हो भन्दाखेरि राहदानी बाँड्ने रे। कस्तो लाजमर्दो हेर्नुहोस् हाम्रो मन्त्रीहरू, प्रधानमन्त्रीहरूको काम। परराष्ट्र मन्त्रीले त अर्थ कूटनीतिलाई अगाडि बढाउने हो, विदेशमा कस्तो प्रविधि छ, कस्तो अर्थतन्त्र छ, त्यहाँबाट हामीले कसरी ल्याउने हो त्यो प्रविधि, हाम्रो देश कसरी विकास गर्ने। परराष्ट्र मन्त्रीले अस्ति एउटा बैठकमा मलाई अहिले साह्रै गाह्रो छ, दिनको 7000 पासपोर्ट वितरण गर्नुपर्छ रे, धेरै राम्रो गरिस् भनेर भन्यो हामीले, देशलाई नर्क बनाउनेहरू। त्यसकारण सरकारमा निर्वाचनमा जित्नु ठुलो कुरा होइन, सरकारमा सिंहदरबारभित्र जानु, झन्डावाल गाडी भित्र बाहिर गर्नु ठुलो कुरा होइन, देशलाई अगाडि बढाउने महत्त्वपूर्ण हो। तर अहिलेसम्मको बहुदल र गणतन्त्रका प्रधानमन्त्री र मन्त्रीहरूले यस्तो चासै राखेको छैन। यो विषय सबै नेपाली जनता, नयाँ पुस्ताका विद्यार्थीहरूले छलफल गर्नु।
सांसद सुवालले मेलम्चीको पानी बारम्बार उद्घाटन गर्ने काम लज्जाजनक रहेको बताउनुभयो। उहाँले 8 पटकसम्म उद्घाटन भएको भन्दै एक पटक मात्र उद्घाटन गरेर पानी वर्ष दिनै वितरण गर्ने काममा लाग्न सुझाव दिनुभयो। उहाँले हरेक प्रधानमन्त्री र मन्त्रीहरूलाई खानेपानीको धारा खोल्नै पर्ने रहरले समस्या निम्तिएको बताउनुभयो। उहाँले अहिलेसम्म मेलम्चीमा पानीका लागि 60 अर्ब खर्च भइसकेको र 60 अर्ब खर्च गरे पनि 12 मास पानी काठमाडौँ आउन नसकेको बताउनुभयो। हेलम्बुको भूगर्भ अध्ययन गर्दा पहिरो कम गर्न नसकिने अवस्था रहेको भन्दै मेलम्चीको पानी निरन्तर आउने अवस्था तयार गर्न नेपालको खर्चले धान्न नसक्ने बताउनुभयो। काठमाडौँ उपत्यकामा जमिन मुनिको पानी निकाल्न पनि पुनः भरण नगर्दा झनै विपदको घटना बढ्ने चेतावनी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सवारी दुर्घटना न्यूनीकरणका उपाय अवलम्बन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। मंगलबार सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टी सांसद तथा नेताहरूले सवारी दुर्घटना न्यूनीकरणका उपाय अवलम्बन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले ज्ञापन पत्र बुझाउँदै पार्टीकी सहमहामन्त्री सुमन श्रेष्ठले दुर्घटनाबाट हुने मानवीय क्षति सरकारलाई सामान्य लाग्न थालेको भन्दै मन्त्री ज्वालासँग प्रश्न गर्नुभयो। मन्त्री ज्वालाले यस वर्षको मङ्सिर महिनासम्म देशभर साना ठूला गरेर करिब 10,745वटा दुर्घटना भएको प्रहरीको तथ्याङ्क रहेको बताउनुभयो।
यो वर्षको मङ्सिरसम्म मात्र देशभर साना ठुला गरेर करिब 10,745वटा दुर्घटना भएको नेपाल प्रहरीको तथ्याङ्क छ, जसमा 916 जनाले ज्यान गुमाए, 2,791 जना गम्भीर र 11,091 जना सामान्य घाइते भए। नेपाल प्रहरीको तथ्याङ्क अनुसार दैनिक सरदर 54वटा दुर्घटना हुन्छन् र त्यसमा 6 जनाको मृत्यु हुन्छ।
उहाँले दुर्घटनामा 916 जनाले ज्यान गुमाएको र 2791 जना गम्भीर र 11,091 जना सामान्य घाइते भएको प्रहरीको तथ्याङ्क रहेको बताउनुभयो। नेपाल प्रहरीका अनुसार दैनिक 54वटा दुर्घटना र त्यसमा 6 जनाको मृत्यु गरेको तथ्याङ्क आफूले पाएको पनि बताउनुभयो। ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री ज्वालाले सवारी दुर्घटनाको विषयलाई लिएर सरकार गम्भीर रहेको बताउनुभयो।
दिएका सुझावहरू, अब कतिपय प्रश्नहरूको पनि हामी चाहिँ जवाफ आउने गरी नै काम गर्छौँ, प्रयत्न गर्छौँ। यो मौखिक रूपमा जवाफ दिएर होइन कि कामले नै जवाफ दिने गरी आउने गरी समस्याप्रति सबै गम्भीर छौँ, सबैले समाधानको उपाय खोज्ने हो र राजनीतिक दलहरूले, पार्लियामेन्टले, पार्लियामेन्ट्री कमिटीहरूले पनि आवश्यक सहयोग त्यहाँबाट पनि हुन्छ नै। हाम्रो तर्फबाट पनि यो घटना घट्छन्, त्यसपछि चाहिँ अब फेरि चाहिँ त्यसलाई व्यवस्था गरेर जाने खालको हुँदैन। हामी सिरियस छौँ, गम्भीर छौँ र सडकहरूलाई चाहिँ खाल्डाखुल्डी रहित बनाएर हुन्छ कि सडक सुधारका कामलाई अझै तीव्रता दिएर हुन्छ कि अथवा सवारी साधनहरूलाई चाहिँ परीक्षण गर्ने कुरालाई अझै व्यवस्थित गरेर हुन्छ कि चालकहरूलाई प्रशिक्षण दिने, त्यसकारण चाहिँ यो जुनसुकै कारणबाट हुने एक्सिडेन्टलाई पनि ती कारणहरूको चाहिँ निराकरण गर्ने कुरामा हामी गम्भीर छौँ। तपाईँहरूको सहयोग हामीलाई आवश्यक छ।
उहाँले सरकारले समस्याको समाधान गर्ने गरी काम गरिरहेको बताउनुभयो। उहाँले घटना भइसकेपछि त्यसलाई बेवास्ता गरेर सरकार जान नसक्ने बताउनुभयो। उहाँले सडकलाई खाल्टोखुल्टी रहित बनाएर सडक सुधारका कामलाई तीव्रता दिएर सवारी साधन परीक्षणका कामलाई अझ व्यवस्थित गर्ने तथा चालकलाई परीक्षण दिने काम गरेर पनि सवारी साधन दुर्घटनाको समस्या समाधान गर्न पहल गरिरहेको बताउनुभयो।
नियमित जस्तो सवारी दुर्घटना भइरहन्छ।
सरकार सवारी साधन दुर्घटनाको न्यूनीकरणका लागि आवश्यक काम गरेर अघि बढिरहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले केन्द्रीय अस्पतालहरूका लागि तात्काल 16,000 दरबन्दी तात्काल आवश्यक रहेको बताउनु भएको छ। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै सचिव पोखरेलले सो कुरा बताउनु भएको हो। सचिव पोखरेलले अर्थ मन्त्रालयमा सो दरबन्दीका लागि आफूहरूले गरेको प्रस्ताव स्वीकृत नभएर 500 शैय्यामा केन्द्रीय अस्पतालहरू बन्द हुने अवस्था रहेको समेत प्रश्न पार्नुभयो। हाल सञ्चालनको क्रममा रहेका 5, 10 र 15 बेडका अस्पताल सञ्चालनका लागि पनि स्वास्थ्य मन्त्रालयले दरबन्दी थपका लागि पठाइएको सो प्रस्ताव अर्थ मन्त्रालयले स्वीकृत गर्नुपर्ने सचिव पोखरेलको भनाइ थियो।
कुरो चाहिँ यो भएन भने
सचिव पोखरेलले सो दरबन्दी स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पहल गरिदिन पनि समितिका सदस्यहरूसँग आग्रह गर्नुभयो। उहाँले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेख गरिएका विशेषज्ञ सहित 5 जना चिकित्सक र स्थानीय तहमा पठाउने कुरा सम्भव नरहेको बताउनुभयो। त्यसैगरी अस्पतालहरू बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म खोल्ने नीतिमा भनिए पनि कार्यान्वयन गर्न सक्ने अवस्था नरहेको उहाँले बताउनुभयो।
दरबन्दी र आगामी दिनमा बन्दै गरेका 5, 10, 15 बेडका अस्पतालको एउटा प्रस्तावित दरबन्दीको आर्थिक पाटोमा नेपाल सरकारले नदिए भने ती अस्पतालहरू चल्दैनन्। यसमा हामी प्रष्ट छौँ हजुर, र हामीले त्यही आधारमा लबिङ गरिरहेछौँ। अर्थ मन्त्रालयबाट यसको क्लियरेन्स आयो भने बल्ल यी 5, 10, 15 बेडका अस्पतालमा भौतिक संरचनाका साथसाथै ह्युमन रिसोर्सेसको पदपूर्ति हुने देखिन्छ। नभए यी चाहिँ खण्डर हुने हुन् कि भन्ने हामीलाई डर छ। हामी समन्वयमा छौँ र आगामी बजेटमा त्यो कुरा पक्कै पनि आउँछ होला भन्ने हामीलाई लागेको छ। मान्यज्यूहरूसँगै छलफल भएर आएदेखि हामीलाई सजिलो हुन्थ्यो। अर्को एउटा नीतिमा आएको हामीले नसक्ने काम पनि छ हजुर। प्रत्येक स्थानीय तहमा एमडिजिपी डाक्टरसहित 5 जनाको डाक्टर पठाउनु भन्ने पनि नीतिमा आयो हजुर, जुन चाहिँ सम्भव छैन। 8 बजीदेखि बेलुका 8 बजीसम्म अस्पताल खोल्नु भन्ने पनि नीतिमा आयो हजुर, त्यो कसरी सम्भव होला? त्यही भएर यो चाहिँ मान्यज्यूहरूसँगै छलफल भएर आएदेखिबाट हामीलाई पनि काम गर्नु सजिलो हुन्छ भन्ने हो। मैले यति भन्दै कुनै पनि एन्सर गर्न मैले खोजेको होइन। मुख्य अर्थ मन्त्रालयबाट यो दरबन्दीको र ओएनएमलाई चाहिँ पास गर्नलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने मैले अन्तिममा रिक्वेस्ट राखेँ। Thank you हजुर।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद तथा पूर्व मन्त्री डाक्टर विमला पौडेल राईले जनचेतनामूलक कार्यक्रम ध्यान दिएर निरोग नेपाल बनाउन अभियानमा जोड दिनुपर्ने आवश्यकता औल्याउनुभयो।
विषयमा चाहिँ धेरैजसो खानपान र व्यवहारसँग, जीवनशैलीसँग गाँसिएको कुरा भएको हुँदा हामीले जनचेतनामै हो बढी ध्यान दिने। अब हामी बाहिरतिर जाँदाखेरि चाहिँ एउटा सानो हेल्थ सेन्टरमा पुग्दाखेरि पनि प्रत्येक रोगको लागि छुट्टा छुट्टै लिफलेटहरू राखिएको हुन्छ, छुट्टा छुट्टै पोस्टरहरू राखिएको हुन्छ, यति धेरै जनचेतनामा खर्च भइराखेको हुन्छ। हामी चाहिँ बढी क्युरेटिभतिर बढी खर्च गर्छौँ कि क्या हो जस्तो लाग्छ प्रिभेन्सनतिर भन्दाखेरि। त्यो भएर प्रिभेन्सनमै यो नसर्ने रोगको त जीवनशैलीसँग गाँसिएको रोगहरू भएको भएर प्रिभेन्सनतिरै बढी फोकस गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। रेडियो, टेलिभिजन, अब के के छ अब हाम्रो होइन, पोस्टरहरू के केमा खर्च गरेर हुन्छ, स्कुल एजुकेसन इम्पोर्टेन्ट होला, यतातिर चाहिँ बढी ध्यान पुगेको छैन कि जस्तो मलाई लागिरहेको छ।
सत्ता साझेदार नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाह गरिमाले जिल्लामा रहेको सरकारी अस्पतालहरू बन्द हुने अवस्थामा पुग्दा पनि संवेदनशील नभएको भन्दै सरकारको आलोचना गर्नुभयो।
चाहिँ छौँ कि छैनौँ हामीहरू भन्दा एक्सनमा हामी देखिँदैन एउटा। दोस्रो कुरा चाहिँ यो आयुर्वेद औषधालयहरू प्रादेशिक स्तरमा पनि छन् हैन, तर त्यो छन् कि छैनन्, कहाँ छन्? अब त्यो अलिकता त्यो जब चाहिँ त्यो समितिहरू बनाउनु पर्ने छ, राजनीतिक दलहरूलाई थाहा हुन्छ होला हैन, अलिअलि त्यो चलखेल गर्ने कर्मचारीहरू मन्त्रालयलाई थाहा हुन्छ होला, अरू कसैलाई थाहा छैन त्यो चाहिँ छ कि छैन भनेर। के को लागि त्यहाँ चाहिँ त्यो स्थापना गरेको छ, उसले कामै गर्दैन, उसले चाहिँ कुनै सुविधा दिँदैन, जनताले त्यसबाट कुनै लाभ लिन सकेको छैन भने अनि त्यत्रो खर्च गरेको के अर्थ? एक दोस्रो, यो म चाहिँ त्यहाँ म आफ्नो ठाउँको कुरा भन्दैछु, म धनगढीमा छ यो चाहिँ हैन, त्यो कुनै मतलब त्यसले चाहिँ काम गर्न नसकिरहेको अवस्था के कारणले हो यो बुझेको छैन।
उहाँले प्रादेशिक स्तरमा रहेका आयुर्वेद अस्पतालहरूबाट जनताले सेवा लिन नपाएको तर्फ पनि सरकारलाई सचेत गराउनुभयो। सांसद शाहले जनताले सेवा नपाउने अस्पतालहरूमाथि सरकारले कडा निगरानी राख्नुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले विद्यालयलाई पहिलो प्राथमिकतामा राखेर विपदसँग जुझ्ने संरचनाको निर्माण गर्नुपर्ने बताउनु भएको छ। मंगलबार महानगरपालिकाले भूकम्प दिवसको अवसर पारेर आयोजना गरेको कार्यक्रममा बोल्दै उपप्रमुख डंगोलले धेरै मानिसहरूको संख्या विद्यालयमा हुने भएकोले विद्यालय पुनर्निर्माणको काम थाल्नुपर्ने जरुरी भइसकेको बताउनुभयो। उपप्रमुख डंगोलले विद्यालयको पुनर्निर्माणका लागि स्थानीय सरकारको स्रोत साधनले मात्र नपुग्ने भएकोले प्रदेश र केन्द्र सरकारले आवश्यक चासो दिनुपर्ने बताउनुभयो।
उहाँले भूकम्प लगायतका विपदमा स्थानीय प्रविधि प्रयोग गर्नुपर्ने पनि बताउनुभयो। साथै उहाँले आगामी दिनमा विपदबाट जोगिनका लागि संघ, प्रदेश र स्थानीय सरकार मिलेर अघि बढ्नुपर्ने बताउनुभयो।
पनि भूकम्प एकदमै अर्थक्वेक प्रोन, भूकम्पमा चाहिँ निकै नै जोखिम राष्ट्रमा 11 नम्बरमा पर्ने गर्दछ। त्यो भनेको अर्थ जुनै पनि बेलामा नेपालमा भूकम्प आउन सक्छ भन्ने सङ्केत पनि हो। र त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको हामी सबै सदैव जुनै पनि बेलामा आउन सक्ने भूकम्पप्रति हामी प्रिपेयर्ड हुनुपर्छ, तयार हुनुपर्छ र पूर्व तयारीलाई काठमाडौँ महानगरपालिकाले प्राथमिकतामा राखेको छ। मान्य मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। सहकार्य गरेर अघि बढौँ भन्ने कुरा प्रस्ताव पनि गर्नुभएको छ, त्यसप्रति धेरै धेरै धन्यवाद। र आगामी दिनमा भूकम्पबाट जोगिनको लागि र भूकम्प मात्र नभएर विभिन्न विपदबाट जोगिनको लागि पनि हामीले सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर नै अघि बढ्नुपर्ने पनि छ। र यसपटक पनि हामीले स्थानीय स्रोत र प्रविधिको प्रयोग गरौँ, भूकम्प थेग्ने संरचना निर्माण गरौँ भन्ने जुन उद्देश्यका साथमा आज हामीले यो स्मरण गर्ने, आज यो दिवस मनाइरहेका छौँ। पक्कै पनि हामीले विभिन्न वेस्टर्न कल्चरहरूको कुरा गरिरहेका हुन्छौँ र हेर्ने हो भने स्थानीय प्रविधिहरू निकै नै भूकम्प लगायतका विभिन्न विपदमा भने हामीले हाम्रो प्रविधि प्रयोग गर्न सक्ने क्षमता पनि रहेको छ र त्यसको अनस हुने भनेको एउटा ठाउँ हो विद्यालय। र हरेक विद्यालयलाई काठमाडौँ महानगरपालिका मात्र नभएर देशैभरिको विद्यालयलाई रेट्रोफिटिङ गरेर हामीले भूकम्पबाट जोखिम, त्यो जोखिमबाट बच्नको लागि विद्यालयलाई रेट्रोफिटिङ गर्नुपर्ने काम पनि थाल्नुपर्नेछ। भूकम्प लगायतका विपदहरूबाट जोग्नको लागि थेग्ने संरचना बनाउनको लागि विद्यालयबाट सुरु गरौँ भन्ने पनि अनुरोध गर्न पनि चाहन्छु।
उपप्रमुख डंगोलले नेपाल भूकम्पको जोखिममा विश्वमा 11औं नम्बरमा पर्ने भएकोले कुनै पनि बेला भूकम्प आउन सक्ने अवस्थालाई मध्यनजर गरी विपद पूर्व तयारी गर्नुपर्ने बताउनुभयो। पूर्व तयारीलाई काठमाडौँ महानगरले प्राथमिकतामा राखेको बताउनुभयो। त्रिशुली नदीमा खसेको भारतीय नम्बरको प्लेटको जीपका चालक फरार भएको आशंका गरिएको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत इच्छा कामना गाउँपालिका 5 स्थित 3 नम्बर पुल नजिकबाट मंगलबार बिहान त्रिशुली नदीमा जीप खसेको थियो। खोजी सिलसिलामा भारतीय नम्बर प्लेट BR 09 GC 1430 नम्बरको बोलेरो जीप फेला परेको थियो। बिहान 4:50 नदीभित्र बत्ती बलेको जस्तो देखिएपछि सशस्त्र प्रहरीको गोताखोर टोली परिचालन गरिएको थियो। त्यसक्रममा सेतो रंगको सिंगल क्याप जीप त्रिशुली नदीमा फेला परेको जिल्ला प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीले बताउनुभयो।
पत्ता लगाएर
उहाँका अनुसार एकजना ट्याङ्कर चालकले जीपबाट चालक निस्केको देखेको बताएका छन्।
गाडीमा पुरै सर्च गर्दाखेरिमा कुनै त्यस्तो मान्छेहरू चाहिँ फेला परेन र त्यहाँ चेकजाँच गर्ने क्रममा चाहिँ क्याबको चाहिँ ढोका बन्द अवस्थामा रहेको हुँदा चाहिँ त्यसमा चाहिँ मान्छे नभएको अनुमान गर्न सकिन्छ। बिहान लगभग 4:30 बजी हामीलाई खबर प्राप्त भएको हो, गाडी चाहिँ यो मुगलिन नारायणगढ सडक खण्डको 3 नम्बर पुल नजिक चाहिँ खसेको छ भनेर, त्रिशुली नदीमा खसेको छ भनेर जानकारी प्राप्त भयो र प्राप्त हुनासाथ उद्धारमा खटिसकेपछि त्यो गाडी चाहिँ Bolero single cab Indian number प्लेटको गाडी भएको चाहिँ गोताखोरले सर्च गर्ने क्रममा, खोज्ने तलास गर्ने क्रममा पत्ता लगायो।
बिहान नदीमा रातो बत्ती बलेपछि सवारी साधन खसेको अनुमान गरी खोजी थालिएको थियो। सशस्त्रको गोताखोरले जीप चालक फेला पारे पनि त्यसमा यात्रुहरू थिएनन्। जीप सडकबाट करिब 100 मिटर तल खसेको थियो। जीपमा कति व्यक्ति सवार थिए भन्ने यकिन भइसकेको छैन। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन अवधि 6 महिना पूरा हुँदा सरकारले आमदनी भन्दा 48 अर्ब रुपियाँ बढी खर्च गरेको छ। पुस मसान्तसम्म देशलाई 48 अर्ब 46 करोड 57 लाख रुपियाँ बजेट घाटा भएको हो। सरकारले चालु आर्थिक वर्षभित्र 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपियाँ बराबरको आकारको वार्षिक बजेट कार्यान्वयन गरिरहेको छ। तर आर्थिक वर्षको आधा समय बितिसक्दा स्रोत व्यवस्थापनमा सरकार दक्ष हुन नसकेको देखिएको हो। महालेखा नियन्त्रक कार्यालयका तथ्याङ्क अनुसार बजेटको अर्धवार्षिक समीक्षा अवधिमा वार्षिक लक्ष्यको 35.19% आम्दानी र 32.35% खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 14 खर्ब 72 अर्ब 48 करोड 47 लाख रुपियाँ बराबरको राजस्व उठाउने लक्ष्य लिएको छ। सरकारको कार्यालयको तथ्याङ्क अनुसार पुस मसान्तसम्ममा 5 खर्ब 18 अर्ब 15 करोड 56 लाख रुपियाँ बराबरको राजस्व असुली भएको छ। यो वार्षिक लक्ष्यको 35.19% बराबर हो। 6 महिनामा कर राजस्वतर्फ 33.98% अर्थात् 4 खर्ब 43 अर्ब 55 करोड 20 लाख उठेको छ। गैर करतर्फ वार्षिक लक्ष्यको 45.23% अर्थात् 52 अर्ब 94 करोड 78 लाख रुपियाँ बराबरको असुली भएको छ। चालु आर्थिक वर्षको लागि कुल 49 अर्ब 94 करोड 30 लाख रुपियाँ बराबरको वैदेशिक अनुदान लिने लक्ष्य राखिएकोमा हालसम्म 5.52% अर्थात् 2 अर्ब 75 करोड 80 लाख रुपियाँ बराबरको वैदेशिक अनुदान लिएको छ। चालु आर्थिक वर्षका लागि कुल 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपियाँ बराबरको वार्षिक बजेटमा रहेरमा पुस मसान्तसम्ममा 5 खर्ब 66 अर्ब 62 करोड 13 लाख रुपियाँ खर्च भएको छ। यो वार्षिक लक्ष्यको 32.35% बराबर हो। चालु गत शीर्षकमा कुल 11 खर्ब 41 अर्ब 78 करोड 41 लाख बराबरको बजेट छुट्याइएकोमा 4 खर्ब 37 अर्ब 38 करोड 12 लाख रुपियाँ बजेट खर्च भएको छ। त्यसैगरी पुँजीगत खर्च शीर्षकमा 3 खर्ब 2 अर्ब 7 करोड 44 लाख रुपियाँ बराबर छुट्याइएकोमा 49 अर्ब 23 करोड 58 लाख रुपियाँ बराबरको खर्च भएको छ। वित्तीय व्यवस्थामा 3 खर्ब 7 अर्ब 45 करोड 36 लाख रुपियाँ बराबरको बजेट विनियोजन भएकोमा 80 अर्ब 43 लाख रुपियाँ बराबरको खर्च भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनको हुथी सशस्त्र समूहले सोमबार अडेनको खाडीमा अमेरिकी जहाजमा भएको आक्रमणको जिम्मेवारी लिएको छ। हुथी सेनाका प्रवक्ता याहबा सारियाले हुथीद्वारा सञ्चालित अल मासिहा अडेनको खाडीमा अमेरिकी जहाजमा भएको आक्रमणको जिम्मेवारी हुथी सशस्त्र समूहले लिएको बताए। हुथी समूहले अब देश विद्रोहको आक्रामकतामा भाग लिन सबै अमेरिकी र बेलायती जहाजहरू, पूर्ण पोतहरू र युद्धपोतहरू शत्रुतापूर्ण लक्ष्यका रूपमा लिने चेतावनी दिएको छ। यसैबीच समूहका प्रमुख वार्ताकार मोहम्मद अब्दुल अलमले इजरायल जान जहाजहरूमा समूहको आक्रमण जारी रहने बताए। उनले हुथीहरूले आफ्नो स्थिति प्रष्ट गर्न अन्तर्राष्ट्रिय समुदायसँग कुराकानी गरिरहेको बताउनुभयो। इजरायली जाने बाहेक सबै जहाजहरूका लागि नेभिगेसन सुरक्षित रहेको बताउनुभयो। आफ्नो समूहले थप द्वन्द्व नखोजेको र अमेरिकी बेलायतले लाल सागरलाई अझ खतरनाक बनाएको आरोप लगाउनुभयो। एक यमनी सरकारी अधिकारीले नाम नछाप्ने शर्तमा अन्तर्राष्ट्रिय मान्यतामा प्राप्त सरकारले हुथीहरूले प्रहार गरेको क्षेपणास्त्रहरू पनि पत्ता लगाएको र तिनीहरूमध्ये केहीले आफ्नो लक्ष्य गुमाएको दक्षिण यमनका पहाडहरूमा खसेको बताउनुभयो। असफल प्रक्षेपणले त्यहाँ बासिन्दाहरूलाई आतंकित बनाएको भए पनि कसैलाई चोटपटक नलागेको बताइएको छ। होडेकामा भएको बम विस्फोटबाट सम्बन्ध अहिलेसम्म कुनै पनि पक्षबाट जिम्मेवारी वा पुष्टि भएको छैन। बढ्दो हिंसाले पहिलादेखि नै शान्ति प्रयासलाई कमजोर पार्ने खतरा रहेको संयुक्त राष्ट्रसंघले चेतावनी दिएको छ। यमनले सन् 2014 देखि विनाशकारी गृह युद्धमा फसेको छ। हुथीहरूले अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त यमनी सरकार विरुद्ध लडिरहेका छन्। साउदी अरेबिया नेतृत्वको गठबन्धनले 2015मा यमनी सरकारको समर्थनमा द्वन्द्वमा हस्तक्षेप गरेको थियो। अब खेलकुद समाचार। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले जित हासिल गरेको छ। जितले जितको लागि 167 रनको विजय लक्ष्य पछ्याएको पुलिसले 23.1 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। पुलिसले जितमा अर्जुन साउदले सर्वाधिक 62 रन बनाए। उनले 63 बलमा 5 चौका र 6 छक्का सहित 62 रनमा अभिजित रहे। त्यस्तै दिपेन्द्र सिंह एरीले अभिजित 38 रन बनाए। उनले 17 बलमा 4 चौका र 2 छक्का सहित 38 रन बनाए। दिलीप नाथले 31 बलमा 2 चौका र 1 छक्का सहित 31 बनाए। त्यसैगरी कुशल भुर्तेलले 12 र सुनिल धमलाले 16 रन बनाए। कोशीका कमल खत्रीले 2 विकेट लिए भने सोनु मण्डलले 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी मैदानमा भएको खेलमा कोशी प्रदेशले 48.2 ओभरमा सबै विकेट गुमाउँदै 166 रनको योगफल बनाएको थियो। कोशीका लागि सुजन थपलियाले 105 रनको योगदान गरे। उनले 126 बलमा 8 छक्का र 6 चौकाका मद्दतले सर्वाधिक 105 रनको योगदान गरेका हुन्। त्यसैगरी अभ्यास तिमल सिन्हाले 23, कप्तान अङ्कित सुवेदीले 10 रन बनाए। सुजनले 8 विकेटको लागि अभ्याससँगै 99 रनको साझेदारी गरेका थिए। यता पुलिसका लागि करण केसीले 3 विकेट लिए भने ललित नारायण राजवंशी र सुनिल धमलाले सामान 2-2 विकेट झारे। त्यस्तै राशिद खान, सागर ढकाल र कुशल भुर्तेलले सामान 1-1 विकेट लिए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।